स्यालुट भन्न चाहन्छु म। मतलब उहाँहरूले गरिसकेपछि अलि सफा भएको छ कि छैन यो गरिराख्नु भएको छ।
तर हामी आउँदा हुँदैन।
यो फोहोर
यो मन कति आनन्द आएर त कस्तो खुसी लाग्यो।
सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म छु यो भानुचोकमा र आज बिहिबार पनि रहेको छ र प्रत्येक बिहिबार बेलुकी भानुचोक सरसफाइ कार्यक्रम चलिरहेको छ। त्यो मेयर हर्क साम्पाङको एउटा अभियान पनि हो। त्यही अभियानलाई चाहिँ नि यति बेला स्वतन्त्र नागरिक समाजले उहाँका समूहहरूले चाहिँ यसलाई टेकल गरेर चाहिँ निरन्तर हप्ताको बिहिबार चाहिँ नि बेलुकी सरसफाइ गरिरहेको अवस्था छ। र विशेष गरेर चाहिँ सरसफाइको लागि मात्रै होइन भन्ने तपाईँहरूलाई थाहा छ, किनभने एउटा मेसेज, सन्देश, एउटा शिक्षा पनि हो, चेतनाको लागि पनि उहाँहरूले यो गरिराख्नु भएको छ। यो फोहोर मैला भन्ने कुरा चाहिँ यो चेतनासँग सम्बन्धित रहेको कारणले गर्दाखेरि पनि यो चेतना जगाउनको लागि, चेतनालाई चाहिँ नि अझ फराकिलो बनाउनको लागि चाहिँ उहाँहरूको यो समूह चाहिँ लागिराख्नु भएको छ। दर्शक महानुभाव, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ प्रत्येक बिहिबार बेलुकी यसरी चाहिँ नि उहाँहरू चाहिँ लागिराख्नु भएको छ। कतिको परिवर्तन भइराखेको छ, सफा सुग्घर कतिको भइरहेको
ए भाइ परिजन त योभन्दा त 3 भागको 2 भाग, पहिले भन्दा त पहिले 25 वर्षसम्म हामीले बढाएको हो।
छ?
हुँदा हुँदै अहिले त उहाँ भाइहरूले पनि सबै सहयोग गर्नुहुन्छ, बढार्नुहुन्छ, उँधो पनि सबै बढारिसक्नुभयो।
ए ओहो,
राम्रो हुँदैछ धरान, जे हो झिलिमिली नै छ। आज गोर्खा चौतारी यहाँ पुगेर आएन अनि यो मन कति आनन्द आएर त कस्तो खुसी लाग्यो।
भनेपछि किन आनन्द आयो त्यहाँ, के रहेछ त्यस्तो?
होइन यस्तो त्यो गोर्खालाई पनि कस्तो मजाले बनाउनु भएछ। हामी बालुवा बोक्न जान्छौँ नि त बिहिबार बिहिबार, बोकेको कति खुसी हुनुहुँदो रहेछ, कति राम्रो कति राम्रो। हामी हेर्दा हेर्दै त्यहाँनिर कस्तो बगर थियो, कस्तो भित्र झाँक्री थियो, कति ती लुगा फाटोहरू सुईहरू कति थिए। हजुर हजुर हजुर, साह्रै खुसी लाग्यो हौ नानी, साह्रै खुसी लाग्यो।
ओहो ल,
अनि अस्तिको माङ्लाबाट जाँदा चाहिँ धेरै मेरो मन रुयो।
हो किन
त्यो मेयरज्यूको यो कस्तो बुद्धिले गरेको, अनि त्यो भिरबाट त्यो पाइप तानेकाले आँसु चाहिँ गिरेनन्, तर यो मन चाहिँ रुयो धेरै नै।
भन्नाले के भन्नु भएको खोज्नु भएको?
त्यो त्यस्तो अप्ठ्यारो त्यस्ता ठाउँबाट पानी ल्याउन सफल हुनु भयो अब मेयरज्यूले गर्दा। अनि म चाहिँ 9 घन्टा चाहिँ खाली खुट्टै हिँडेँ, यो जुत्ता लाएर हिँड्दा लड्छु भनेर।
ए हजुर हजुर, ओहो।
अनि त्यसै त कुनै ठाउँमा राम्रो छ।
अहिले भर्खरै तपाईँलाई सघाउनु भयो नि, कसले सघाउनु भयो खास?
अनि टेम्पोवाला भाइ हुनुहुन्छ, मेरो घुँडो दुख्छ कि, किन खोच्याउनु भएको भने घुँडो दुख्छ आमा म बढाउँछु भन्नुभयो भने
ए ए सघाउँछन् यसरी,
सघाउनुहुन्छ सघाउनुहुन्छ, सबै राम्रो, सबै राम्रो छ।
यो राम्रो काम हो भन्ने कुरा सबैलाई थाहा छ।
अझ एउटा कुचो भए त हामी बढारिसक्थ्यौँ भन्नुहुन्थ्यो। हामीले त यो सधैँ बढाएर हुँदैन, उहाँहरूले पनि गर्नुहुन्छ कि, तर हामीले एउटा चेतना जस्तो धेरै राम्रो भयो धरानलाई।
धेरै धेरै धन्यवाद। हस् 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 हस्।
धेरै लु हजुरलाई पनि धन्यवाद है, धन्यवाद।
दर्शक महानुभाव, यति बेला हामी यहाँ तपाईँहरूलाई देखिरहनु भएको छ, विशेष गरेर चाहिँ यसरी भानुचोकलाई चाहिँ जहिले जहिले उहाँहरूले चाहिँ सफा गरिराख्नु भएको छ। यो फोहोर मैला पहिलाको भन्दा निकै नै कम छ भन्ने खालको कुरा चाहिँ उहाँहरूको चाहिँ नि भनाइहरू पनि यति बेला हामीले सुनिरहेका छौँ। मामा,
हजुर नमस्कार।
यो तपाईँहरूले गरिराख्नु भएको कर्मको फल कस्तो प्राप्त गरिराख्नु भएको छ?
हामीलाई सन्तुष्ट छ, एकदम सन्तुष्ट।
सन्तुष्टि।
हजुर,
हजुर, भनेको मतलब चाहिँ केही
उपलब्धिमूलक छ। जस्तै अब त्यो जति पनि पहिले यो ठाउँमा कस्तो थियो होइन, मान्छेले चेतना आएको थिएन अथवा चेतनालाई उहाँले स्वीकारेको थिएन होइन।
हजुर
अहिले चाहिँ उहाँहरूले धेरै राम्रो गर्नुभएको छ यो एरियातिर। त्यति मैलो हामी आएको बेलामा बिहिबारको दिन चाहिँ मैलो हुँदैन। कति बेला चाहिँ साफसफाइ गर्नु लगाउँदो रहेछ यहाँ, तर हामी आउँदा चाहिँ हामीले नर्मल गर्छौँ अहिले चाहिँ। पहिले चाहिँ हेभी हेभी हुन्थ्यो क्या हजुर।
ए हजुर हजुर
अहिले त्यसले गर्दा हामीले गरेको काममा चाहिँ एकदम के भन्छ, हामीले राम्रै गरेछौँ जस्तो लाग्छ, हामीले जस्तो चेतना दिएको।
हजुर हजुर, ओहो, पक्कै पनि पक्कै पनि हुन्छ।
हजुर।
धेरै धेरै धन्यवाद। यसरी उहाँहरूले निरन्तर चेतनाको विकास गरि नै राख्नु भएको छ दर्शक महानुभाव।
यो पुलिसको गाडी यहीँ भएर के भएर बस्यो यत्रो
र आमा,
नमस्ते ढोकदिया। अब
पहिला त आमामा बोराको बोरा, अहिले त परिवर्तन त छ नि, तर पनि यो तल्लो भन्दाखेरि यो माथिल्लो अझ फोहोर छ हाम्रो।
भनेपछि तपाईँहरूले जसरी यो चेतना जगाइराख्नु भएको छ, यसको चेतनाको केही प्रभाव चाहिँ भएको छ।
प्रभाव चाहिँ भएको छ, प्रभाव चाहिँ भएको छ र अझै हुनुपर्ने जरुरत छ। हामीले रातै दिन गर्नुभन्दा र उनीहरूले यहीँ बसेर गरेर हामी आउनै नपरोस्, त्यो चाहिँ वातावरण बनाइदिनु पर्यो। धरान सम्पूर्ण नगरवासीले हामीले सोच्नु पर्यो कि यो देश मेरो मात्रै हो त, यो देश कि अरूको मात्रै हो त, उहाँकोहरू पनि हो, मेरो पनि हो नि त। र यो ठाउँलाई बनाउनु र यो देशलाई सुघ्घर सफा समृद्धिको लागि चाहिँ सबैजनाले हात बढाउनु पर्छ र सबैजना लागि परी गर्नुपर्छ र एकजनाले गरेर हुँदैन, सबैजना उहाँहरू पनि जागृत हुनु पर्यो र हाम्रो धरानलाई सुन्दर नगरी धरान बनाउनुको हात सबैको हुनु पर्यो। म यही
कतिको तपाईँहरूलाई सघाइराख्नु भएको छ त यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ, टेम्पो व्यवसायी, यहाँ व्यापार व्यवसाय गर्नुहुन्छ, के भन्नुहुन्छ?
अब अहिले झाडु लाउनुलाई नसकाए पनि अलिकति उनीहरूलाई अलिकति चाहिँ हामीले अर्कै चाहिँ भइरहेछ पहिलाको भन्दा चाहिँ, तर यही नै ठुलो कुरा हो र अझै पनि सचेत हुनु उहाँहरूलाई जरुरत छ।
ओहो,
र पहिलाको भन्दा त यहाँ त कति सफा छ, तर पनि अरू अझै सचिने मौका हुनुपर्छ उहाँहरूलाई, अझै सचिनु पर्छ उहाँहरूले र आफै आफ्नो ठाउँ आफै बनाऊँ, आफ्नो धरान आफै बनाऊँ, त्यो चाहिँ म भन्न चाहन्छु सम्पूर्णलाई।
सफा छ है। ओहो,
र सचेत हौँ आफै, अब सुन्दर नगरी धरान भनेर फुटानी लाएर सुन्दर नगरी धरान बनाउने कोसिस गर्नुपर्छ। यो तलको भन्दाखेरि अझै यहाँनिर फोहोर चाहिँ छ है, अनि यहाँको लागि पनि म भन्न चाहन्छु राम्रो होस्, राम्रो बनाऊँ, हामी सबैजनाको हात गरौँ र सबैजना एकमत एकजुट भएर हिँडौँ, त्यही हो।
हुन्छ, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक महानुभाव, अभियान कर्मी हाम्रो अग्रज श्रमदाता हाम्रो हिरामाया आमाले पनि केही कुरा भनिसक्नु भएको छ। परिवर्तनको हिसाबले कति प्रभाव परेको छ, चेतनाको फराकिलो कति भइराखेको छ भन्ने कुरा होइन। र कार्यपालिका बैठकमा पनि कुरा चलिराखेको थियो। पछिल्लो समय चाहिँ नै हामी सबैको एउटा सक्रियताको कारणले गर्दाखेरि धरानलाई हामीले सुन्दर सफा बनाउन सकिरहेका छौँ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। यस्तै खालको एउटा चेतनाका प्रभावका कारणले गर्दाखेरि सायद आज हामीले त्यो भन्न पाइराखेका छौँ, भन्न सकिरहेका छौँ। दर्शक महानुभाव, ल दर्शक महानुभाव, यति बेला यसरी उहाँहरू चाहिँ नि दुनियाँले फ्याँकेका खाएका फोहोरहरू चाहिँ नि बढार्ने काम गरिराख्नु भएको छ। उहाँहरूप्रति एकदमै स्यालुट भन्न चाहन्छु म।
म बाङ्देलको तर्फबाट पनि टेम्पो व्यवसाय गरेर बस्नुहुने सम्पूर्ण गुरुजीहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूको एकदमै अपरिहार्य, उहाँहरूको एकदमै ठुलो योगदान छ। प्रत्येक श्रम अभियानमा पनि उहाँले कोकाको पाइप तान्न पनि उहाँले सहयोग गर्नुहुन्छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद मेरो हर्क साम्पाङको तर्फबाट र सरसफाइ अभियानको संयोजक म बाङ्देल तर्फबाट पनि टेम्पो व्यवसाय गरेर बस्नुहुने आदरणीय गुरुजीहरूलाई सम्पूर्णलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ हामी।
दर्शक महानुभाव, यति बेला भानुचौकको यो सरसफाइ अभियान त हाम्रो एमके बाङदेललाई यति बेला हामीले अगाडि देख्दैछौँ र उहाँले माइकिङ गरेर सम्पूर्ण सचेतना
हामीले सञ्चालन गर्दा अहिले 18 हप्ता पुगेको छ र यसरी नै भानुचोकलाई क्लिन सिटी, ग्रिन सिटी, सफा र सुन्दर बनाउनको निम्ति हामीले यो अभियान गरिरहेका छौँ।
आफ्नो माइक मार्फत चाहिँ नि उहाँले व्यक्त गरिराख्नु भएको छ।
छ यहाँबाट तपाईँको वान वे गाडी मात्रै हो, फेरि यताबाट जाने पनि होइन, वान वे मात्रै हो। र यसरी आजको सरसफाइ अभियानमा यो ग्रुपले प्रत्येक वार्डबाट निस्केर आउनुहुने अभियानकर्तालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
ल सम्पूर्ण दर्शकवृन्द, हाम्रो राज दाजु नमस्कार।
र
75%
25% सुध्रिनु बाँकी,
चाहिँ सुध्रिसक्नु भएको छ भने चाहिँ चेतना तपाईँहरूले त्यति छर्नुभयो।
सुध्रिसक्यो। चेतना चाहिँ आएको छ है, तर पनि अब मान्छेहरू 25% सुध्रिनु बाँकी थियो।
हजुर हजुर,
पहिला हामीले यो सुरु गर्दाखेरि नि यो डस्टबिनको त 25 डस्टबिन लगाएर फन्याउँथ्यौँ। अहिले एउटा 3वटा डस्टबिन छ, त्यो पनि झन्डै झन्डै भरिँदैन।
हजुर,
अहिले अझै केमा चाहिँ सुधार आएको छैन भने भोला र चुरोटमा चाहिँ आएको छैन है।
भनेपछि म्याक्सिमम भोला र चुरोटको मैलाहरू चाहिँ यहाँ बढी छ।
चुरोट चाहिँ जहीँ तहीँ नै भेटिन्छ, मैला त्यो बढी छ।
हजुर,
अरू यो जुन थुपार्ने उपार्ने छ अहिले अलिक धेरै सुध्रिएको छ क्या।
त्यही त अहिले पछिल्लो समय कार्यपालिका बैठकमा पनि उठ्यो होइन, धरान अहिले पछिल्लो समय निकै सफा सुग्घर भएको छ भन्ने खालको कुरा पनि उठ्यो।
हजुर हजुर। र त अब हजुर मैले पनि हजुर मैले बुझेको पनि 75% चाहिँ मान्छे सक्षम भइसके, 25% बाँकी छ।
सायद तपाईँहरूको पनि प्रभाव हो नि त यो, होइन? भइसके। हजुर
त्यो पनि त्यो नबुझेर त होइन, बुझेर बुझ पचाउनेहरू छन् क्या यहाँ, अलिकति गाह्रो छ त्यो छ।
हजुर। जस्तो यहाँ तपाईँहरूले यसरी गरिराख्दाखेरि खिसी टिउरी पनि गर्छन् होला कि गर्दैनन्, के छ वरिपरि यसो
खासै मैले चाहिँ सुनेको छैन, अरूले चाहिँ यसो कुरा गर्दाखेरि अलिअलि गर्छन्, अरे यो नाथे गरेर के हुन्छ र भन्ने कुराहरू गर्छन्।
गरेर के हुन्छ? हुन्छ, हस्,
लु
thank you so much, धेरै धेरै धन्यवाद।
तर जे होस्।
त्यो पनि विकास एकैचोटि हुँदैन, बिस्तारै हुन्छ भन्ने खालको कुरा छ र अत्यन्तै सुन्दर छ यो भानुचोकको वरिपरिको यो बस्ने ठाउँ बडो गजबको छ। यहाँ दिदीहरूले हुनुहुन्छ, यहाँ बसौँ बसौँ बसौँ
यहाँ थिएँ, यहाँ थिएँ, तिन चारजना छैनन्।
बसौँ बसौँ खालको छ यहाँ होइन। यहाँ असरलाई फोहोर भयो भनेदेखि के हुन्छ होइन, पक्कै पनि यहाँ बस्न त्यति मजा आउँदैन।
अनुरोध पनि गर्दछौँ र धेरै टाढा टाढाबाट आउनुभएका अभियन्ताहरू हुन्छ यहाँनिर गर्छ। त्यसै कारणले उहाँले धेरै टाढाबाट आएको एकपल्ट कुनै पनि दोकानले पालै पिलो एक डब्बा मास्क एक डब्बा पन्जा दिनुभयो
सबैजना म भन्छु मान्दैन अनि के भन्नु, कमाउने मात्रै खोज्छन्।
ए श्रमदानमा गएर केही गर्नुपर्छ भन्ने लाग्छ।
म त भन्नु अनि यसो फन्कुन एकजनाले मात्रै गरेर हुन्छ त नि, हो कि होइन?
ओहो,
सबैले यो गरौँ भन्दा नि कोही हिँड्न मान्दैन, म त त्यही भन्छु।
श्रमदानबाट खासै त्यस्तो हुँदैन होला नि त विकास, कि हुन्छ?
तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि हामी दिन चाहन्छौँ।
श्रमदानबाट विकास किन हुँदैन? हुन्छ नि।
हुन्छ।
यो एउटा सहयोगको
अनि श्रमदानबाट विकास हुँदैन भन्ने के भन्नु त? सबैजना मिल्यो भने त देश बन्ने हो त।
ओहो,
त्यही अब यहाँ कोही कता कोही कता गऱ्यो भने कहाँ हुन्छ? तपाईँ आफै भन्नुहोस् है।
अहिले तपाईँ यहाँ यो काम गर्नुहुन्छ नि दाजु, पछिल्लो समय उहाँहरूले यसरी गरिकन कतिको सुधार आछ
सुधार त धेरै राम्रो आएको छ।
हो? यो त तपाईँहरूलाई पनि त राम्रो हो नि त होइन, यहाँ बस्न सफा सुग्घर भयो होइन।
होइन, हामीलाई पनि राम्रो, सफा सुग्घर त हामीले आफैले पनि बुझेर गर्नुपर्छ।
मतलब अरूले त फालिदिन्छ नि त फेरि यहाँ,
अरूले पनि बर्तन त अब हजुर हामी अब बेलुका भएपछि हिँड्छौँ, सफा पुरै गरेर कसले फाल्छ त्यो चाहिँ थाहा हुँदैन है। तर हामी आउँदा हुँदैन,
मतलब उहाँहरूले गरिसकेपछि अलि सफा भएको छ कि छैन?
पुरै सफा भएको छ नि।
हो, त्यो तपाईँहरूले महसुस गर्न सक्नुहुन्छ?
म त महसुस गर्छु।
गर्नुहुन्छ है। ए अब कति बेला उठ्नुहुन्छ तपाईँ?
हिँड्न चाहिँ भयो, अलिकति अगाडि हिँड्यौँ भने हजुर एकछिन 5-10 मिनट बसौँ भन्छ भनेको अघि कहिले भरिभरि कहिले छिटो पनि जान्छ।
सुन्दर नगरी बजारलाई हामी सफा गर्ने गर्छौँ।
अब के गर्नु, टेन्सन त काम भएन गरेर यसो हुन्छ भनेर आश गरेर भयो नि त।
ल ल ल, हस् हस्। दर्शक महानुभाव, पहिलेको भन्दा जसरी यति बेला उहाँहरूले यो अभियान चलाउनु भएको छ, यो अभियानको कारणले निकै नै सफा भएको भन्ने खालको भर्खरै त्यो खालको उहाँहरूको भावना हामीले सुन्यौँ, वचन सुन्यौँ। पक्कै पनि उहाँहरूको निकै लामो समयदेखि उहाँहरूले चाहिँ नि यो सरसफाइ अभियान चलाइराख्नु भएको छ। अर्को अभियानको प्रभाव निकै नै परेको छ भन्ने 118 हप्ता, यो चान्चुने कुरा होइन साथीहरू। 118 हप्ता सरसफाइ अभियानमा चाहिँ कुनै दिन नछुटाइकन सरसफाइ अभियानमा चलाउनु भनेको यो चान्चुने कुरा होइन। पक्कै पनि 118 हप्ता आउँदै गर्दाखेरि धरानमा सरसफाइको सवालमा निकै नै राम्रो चाहिँ नि यति बेला महसुस हामीले यो दृश्य देखेर पनि गर्न सक्छौँ। दर्शक महानुभाव, यति बेला हामी यो भानुचोकको मुख्य चोकमा छौँ। यति बेला सरसफाइ कर्मीहरू नभएर उहाँहरू सरसफाइ अभियन्ताहरू यति बेला हामी यहाँ देखिरहेका छौँ। यो लेखिएको छ यहाँ, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु साहस, विदेशीले बनाउँदैन हाम्रो देशको साख भनेर, यसरी बचाउँदैन हाम्रो देशको साख भनेर लेखिएको छ। यसरी स्लोगनहरू पनि लेखिएको रहेछ।
तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी उहाँहरू अनवरत रूपमा चाहिँ नै यसरी लागिराख्नु भएको छ। आफ्ना थुप्रै घरका कामहरू छोडेर, आफ्ना घरका ती समयहरूलाई कटौती गरेर भानुचौकमा यसरी सरसफाइ कार्यमा चाहिँ नै जुटिराख्नु भएको छ। उहाँहरूको यो चेतनाले निकै नै सफा गर्नुपर्छ भन्ने एउटा शिक्षा दिएको छ भन्ने खालको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। 118 हप्ता आइपुगेको छ आजको दिनमा। दर्शक महानुभाव, यति बेला हामी यति बेला छौँ यहाँ भानुचौकमा।